तपाईँ तौल नबढेर हैरान हुनुहुन्छ? अपनाउनुहोस् यस्ता टिप्सहरू। भनिन्छ नि, मानिसको जीवनमा जताततै समस्या नै समस्या हुन्छ। वास्तवमै मानिस सन्तुष्ट हुन कहिले सक्दैन। मान्छे आफू दुब्लो भए पनि समस्या नै मान्छ र मोटो भए पनि समस्या नै। कति व्यक्तिहरूको शरीर मोटो भएका कारण ज्यान घटाउन तल्लीन रहन्छन्, जिम धाउँछन्, खाना घटाउँछन्, अनेक गर्छन् र कतिपयलाई भने ज्यान नलागेर तनावमा हुन्छन् र ज्यान लागोस् भनेर विभिन्न उपायहरू अपनाउँछन्, तर सोचे अनुरूप सफलता पाइरहेका हुँदैनन्। यसकारण आज हामी तपाईलाई दुब्लोपनबाट सफर हुनुहुन्छ भने तपाईको लागि केही टिप्सहरू लिएर आएका छौँ। आज हामी प्रोटिन र कार्बोहाइड्रेटले भरिपूर्ण यस्तो अद्भुत खानेकुरा वा चिज बताउन गइरहेका छौँ, जसको सेवन गर्नाले तपाईको ओजन केही हप्तामै बढेर शरीरलाई स्फूर्त, बलियो, जाँगरिलो र मजबुत बनाउँछ। यो तौल बढाउनको लागि 100% प्रभावकारी घरेलु उपाय हो। यी खानेकुरा हुन् साबुदानाको खीर र आलु। हरेक दिन दुधमा साबुदाना मजाले पकाएर खीर बनाएर खाने गर्नुहोस्। यसले शरीरमा ऊर्जा प्रदान गर्नुका साथै जस्तोसुकै पातलो मान्छे पनि बलियो, मोटो र मजबुत बनाउँछ। यस्तै दोस्रो चिज हो आलु। यसको लागि 3वटा ठुलो ठुलो आलु उमाल्ने गर्नुहोस्। हरेक दिन यसरी उमालेको आलु खानुहोस्। आलुमा भरपूर मात्रामा कार्बोहाइड्रेट हुन्छ, जसले पातलो वा दुब्लो व्यक्तिलाई फुर्तिलो र स्फूर्त बनाई शरीरको तौल पनि बढाइदिन्छ। यसकारण तपाई पनि दुब्लोपनको शिकार हुनुहुन्छ अथवा ज्यान नलागेर हैरान हुनुहुन्छ भने यस्ता टिप्सहरू फलो गर्नुहोस्।